हिब्रू 10 अध्यायको 37 र 38। जब हामी परखाईमा हुन्छौँ तब हामी केद्वारा जिउनुपर्छ गरे? बिश्वासद्वारा जिउनुपर्छ। अनि विश्वास, यहाँ चाहिँ हिब्रूको पुस्तक जुन छ त्यो यहुदीहरूलाई लेखिएको, विश्वास गर्ने यहुदीहरू है, उनीहरूको लागि विशेष गरेर। र ती यहुदीहरूको जीवनमा विभिन्न प्रकारको समस्या आइरहेको थियो र विभिन्न प्रकारको सतावट आउँदै गर्दा तिनीहरू परीक्षामा पर्दै जाँदा पुरानो चालचलनमा फर्किरहेका थिए। पुरानो चालचलन भनेको बुझ्नुहुन्छ? येशूलाई त्यागेर पहिला जस्तो गर्दै थिए त्यस्तै प्रकारको जीवनमा फर्किँदै थिए ती मानिसहरू। तर निरन्तर प्रभुमा रहिरहनका लागि यो लेखिएको छ। धेरै कुराहरू सतावटमा अनि पढ्दै जाँदाखेरि यो कुराहरू लेखिएको छ। अनि त्यहाँ चाहिँ भनिएको छ, For ye have need of patience. ठिक छ, 37 पद, For yet a little while and that shall come will come and will not tarry. थोरै खण्ड पढ्नुहोस् त 37 को फेरि।
किनभने थोरै समयपछि उहाँ।
थोरै समयपछि उहाँ भनिएको छ। अनि आउने हुने थोरै समय है। प्रभुले, हाम्रो प्रभु कस्तो हुनुहुन्छ? पहिलो कुरा त थोरै समयको बारेमा बुझौँ कि कसको बारेमा गरे? थोरै समयको बारेमा। अनि थोरै समय भनेको के हो? प्रभु चाहिँ कहिले पनि ढिलो गर्नुहुन्न। तर हाम्रो जीवनमा जब परीक्षा आउँछ, जब हाम्रो जीवनमा सतावट आउँछ, जब हाम्रो जीवनमा दुःख र खेदो आउँछ, जब हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरू आउँछ, तब हामी आत्तिन्छौँ। के हुन्छ? हामीलाई लाग्छ यो थोरै समय पनि एकदमै धेरै भएको जस्तो लाग्छ है। हामीलाई एकदमै थोरै समय पनि धेरै लागेको जस्तो लाग्छ। अनि हामीले आत्तिए पश्चात भन्छौँ, प्रभु तपाईँ किन आउनुभएको छैन? किन मेरो उद्धार भएको छैन? मेरो जीवनको समस्याहरू किन तपाईँले निकालेर फ्याँक्नु भएको छैन? त्यो भनेको के हो? तपाईँको पर्खाइको समय हो। थोरै समय पनि के गर्नुपर्छ? धैर्यता गर्नुपर्छ। के गर्नुपर्छ? धैर्यता गर्नुपर्छ। उपदेशक 3:11 हामी पढौँ, त्यहाँ के लेखेको छ त्यो पनि पाठ गरौँ। कसैले पाउनुहुन्छ भने उपदेशक 3:11 पाठ गर्नुहोस्।
उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ। साथै उहाँले तिमीहरूको हृदयमा सदाकाल पनि हालिदिनु भएको छ, जसले गर्दा कुनै मानिसले त्यो काम घटाउन सक्दैन, जो परमेश्वरले सुरुदेखि अन्तसम्म गर्नुहुन्छ।
आमेन। अनि यो परमेश्वरले जुन कुराहरू बनाइदिनु भएको छ त्यो कुरा सुरुदेखि अन्त्यसम्म एकदमै राम्रोसँग बनाउनु भएको छ है। अनि त्यो आफ्नो समयमा एकदमै सुन्दर बनाउनुहुन्छ। आमेन। आफ्नो समय, तपाईँको समय होइन, तर परमेश्वरको समयमा एकदमै सुन्दर, एकदमै आशिषमय, हरेक कुराहरू ठिकठाक भएको देख्नुहुन्छ। त्यो चाहिँ परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। तर जब तपाईँको पर्खाइ त्यो समयको लागि जब पर्खिँदै गर्नुहुन्छ, तपाईँलाई लाग्छ ओहो कति समस्या, कति धेरै लामो, कति मेरो जीवनमा पीडै पीडा छ भनेर। प्रभुले भन्नुहुन्छ मेरो लागि एक दिन 1000 वर्ष हो। कति दिन? मेरो लागि के हो? दोस्रो पत्रुस 3:8 अनुसार प्रभुले भन्नुहुन्छ परमेश्वरको अगाडि एक दिन र तपाईँ र मेरो लागि 1000 वर्ष। र 1000 वर्ष हाम्रो लागि भए तापनि प्रभुको लागि कति दिन हो? एक दिन हो। कति दिन? एक दिन। त्यही भएर हाम्रो दृष्टिले एकदमै धेरै भएको, धेरै दिन भयो समस्या, तर प्रभुको लागि छोटो समय। कति छोटो समय? यति। यता हेर्नुहोस् त, यति हाम्रो लागि यति लाग्छ, प्रभुको लागि यति हो। त्यस कारणले गर्दा तपाईँहरू कहिले पनि गिभ अप गर्नुहुन्न, त्याग्नुहुन्न। अनि प्रभुमा के गर्नुपर्छ? त्यो परीक्षाको समयमा त्यो धैर्यता ढाँडस गर्न सक्नुपर्छ। हाम्रो जीवनमा के आउँछ? विभिन्न प्रकारको चुनौतीहरू आउँछ। तपाईँ येशूमा हिँड्दै गर्दा विभिन्न प्रकारको समस्याहरू, कष्ट, बाधा, विघ्नहरू आउँछ। अनि तपाईँले भन्छ यो नगर, कसैले भन्छ ए तिमीसँग शान्ति छैन, तिम्रो जीवनमा त यो भएन भन्दै अनि विभिन्न प्रकारको थोकहरू जब आउँछ तब तपाईँले प्रभुसँग बिन्ती गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि त्यो बेलामा भन्नुपर्छ येशूको पछि होइन म हेर्न लागे, फर्कदिन फर्कदिन। तपाईँको जीवनमा विभिन्न प्रकारको आँधी बेरीहरू, हुरी बतासहरू आउँछ। अनि त्यो बेलामा तपाईँलाई लाग्छ कतै लामो समय भएको छ। त्यो बेलामा के गर्नुपर्छ? पर्खाइको प्रार्थना गर्नुपर्छ। के को? पर्खाइको प्रार्थना। हामी चाहन्छौँ तुरुन्त होस्, तर तुरुन्त हुँदैन। तर हामीले सोच्छौँ कि प्रभु आउनु भएन, तर प्रभु हामीले सोचेको भन्दा अगाडि नै सबै कुराहरू तयार पारिदिनु भएको हुन्छ है। आमेन। त्यस कारणले हामीले के गर्नुपर्छ? पर्खाइको दिनहरू पर्खिन सक्नुपर्छ। तपाईँले आफ्नो ज्ञान, बल, बुद्धि, पैसा, समय सबै खर्चिनुहुन्छ, सबै आफ्नो तागत, बल, पावरहरू लगाउनुहुन्छ। तर प्रभुले भन्नुहुन्छ यो पनि भएन, त्यो पनि भएन, तिमीले गरेको, तिमीले सोचेको यो भएन, यो पनि भएन भनेर उहाँले चाहिँ गर्नुहुन्छ है। अनि अन्तिममा तिमीले गरेको निर्णय होइन, मैले गरेको निर्णय चाहिँ हुन्छ। आमेन। अनि तपाईँको लागि सुन्दर योजना बनाइदिनु भएको छ। अनि त्यो योजनामा के गर्नुपर्छ? पर्खाइमा बस्नुपर्छ। आमेन। अनि उपदेशक 3:11 भन्दछ प्रभुले आफ्नो समयमा उत्तम बनाउनुहुन्छ। आमेन, हालेलुया। अनि हामी पढौँ त फेरि हिब्रूको पुस्तक 10को, फेरि पढौँ हिब्रूको पुस्तक 10को, फेरि पनि त्यही खण्ड 37को ख खण्ड पढौँ। हिब्रू 10को 37 पदलाई फेरि पढौँ।
किनभने थोरै समयपछि उहाँ जो आउनुहुन्छ आउनुहुने र ढिलो गर्नुहुने छैन।
आमेन। उहाँ थोरै समय त अब बस्नुहुनेछ। त्यो पर्खाइमा धेरै हामीलाई वेदना भए जस्तो लाग्छ, तर जब उहाँ आउनुहुनेछ उहाँ ढिलो गर्नुहुनेछ। आमेन। अनि तपाईँको कष्टको समय, पीडाको समय अनि लामो भए जस्तो लाग्यो, तर जब समय आइपुग्छ तब येशू ख्रीष्ट निश्चय नै तपाईँको जीवनमा उत्तर लिएर आउनुहुनेछ। तपाईँलाई त्यो प्रतिज्ञा गरेका चिजहरू तपाईँले पाउनुहुनेछ। तपाईँको जीवनमा अब्राहमको प्रतिज्ञाहरू होला, तपाईँको जीवनमा त्यो पुनरुत्थानको प्रतिज्ञाहरू होला, अनि तपाईँको जीवनमा त्यो आशिषको प्रतिज्ञाहरू होला, तपाईँको जीवनमा विभिन्न प्रकारको सामर्थ्यका प्रतिज्ञाहरू होला। पुच्छर होइन शिर तुल्याउँछौँ, हार होइन जित होला भन्ने थुप्रै तपाईँले प्रभुको अगाडि त्यो वचनमा अनि उपवास बसेर रुँदै गर्दा, कराउँदै गर्दा, प्रभुको अगाडि कराउँदै गर्दाखेरि तपाईँले ती प्रतिज्ञाहरूलाई थुप्रो अगाडि राख्दै गर्दा जब समय आउँछ प्रभुले निकालेर तपाईँको जीवनमा के गर्नुहुनेछ? चाँडै नै आउनुहुनेछ। जब आउनुहुनेछ तपाईँको सबै प्रश्नको उत्तरहरू अर्थात् प्रतिज्ञाहरू खोलेर तपाईँको सामुन्ने अनि राखिदिनुहुन्छ। आमेन। जहिले पनि प्रभुले आफ्नो प्रतिज्ञाहरूमा ढिट रहनुहुन्छ, अर्थात् अडिग रहनुहुन्छ। उहाँको प्रतिज्ञा कुनै पनि खेर जाँदैन। मैले मेरो जीवनमा प्रतिज्ञा गरेको कुरा इमानुएल म तँलाई खडा गर्नेछु भने मैले महसुस गर्दैछु, मेरो जीवनमा प्रभुले कसरी बोल्नुभएको थियो, कसरी उहाँले काम गर्नुभयो भनेर। म प्रभुको काम गर्छु भनेर बाइबल कलेज गएको थिएँ। हेर्नुहोस् न, म प्रभुको काम गर्छु अनि सेवामा थिएँ, युथको लिडरको रूपमा काम गरिरहेको थिएँ, म सेवामा काम गरेर कार्यरत थिएँ। तर म बाइबल कलेज जान्छु भने पैसा कमाउन लागेँ। ठिक छ, प्रभुको सेवा गर्ने हो, बाइबल कलेज जाने हो, त्यहाँ दुई चार पैसा कमाइन्छ भने काठमाडौँ लाग्यो। त्यहाँको रहन सहनको शैलीमा जब भुल्न लागे त अब पैसा त कहाँ बच्ने होला। अब त्यसपछि इजरायल जान्छु, दुबई जान्छु, अस्ट्रेलिया अमेरिका जान्छु भन्न थाले। कहाँ? अब बाइबल कलेज जाने मान्छे अब उता। अनि प्रभु कहाँ जब भूकम्प आयो, अब 3 तल्लाको माथिबाट जब बचेर बाहिर निकालियो, त्यतिखेर बल्ल प्रभुको वचनलाई याद आयो, प्रभु मैले गल्ती गरेको छु, यो दिन आजको दिन उठाइ लैजाने दिन हो भने मलाई क्षमा गर्नुहोस्, यदि होइन रहेछ भने मलाई अब त्यो बाटोमा लैजानुहोस्। त्यो दिन पश्चात मैले प्रभुमा धेरै नै रुवाई गर्न थालेँ। त्योभन्दा अगाडि पनि धेरै नै रुवाई थियो, तर त्यो दिनहरूमा अझै रुवाई थियो। अनि मेरो प्रार्थनाहरूमा प्रभु तपाईँले त यसरी भन्नुभएको छ मेरो जीवनमा म तँलाई खडा गर्नेछु भनेर, अनि म चाहिँ तपाईँको बाइबल कलेज जान्छु भनेर आएको मान्छे म त अब विदेश जान खोज्दैछु, त अब कसरी पुरा हुन्छ प्रभु, म जान्दैन, तपाईँ त असम्भवलाई सम्भव गर्नुहुन्छ प्रभु, अब कसरी यो पुरा हुन्छ, म त यता जाने मान्छे नभन्दै अनि एकैचोटि मेरो लागि ढोका खोलिन्छ। म चाहिँ इन्डिया बाइबल कलेज पढ्न पुग्दछु है। त्यहाँ पैसा तिर्न परेन, त्यहाँको फिसहरू तिर्न परेन, अनि खाना बस्न फ्री, अनि म त्यहाँ पढ्न पाएँ। र यहाँ अहिले म यसरी सेवकाईमा प्रभुले मेरो निम्ति ढोका खोलिदिनु भयो, बन्जरिया ठाउँमा ल्याउनु भयो। कहिले नजानेको यहाँ विश्वासी छ, यहाँ सेवा गर्छु भने मैले कहिले पनि मानसिकता बनाएर आएको चाहिँ होइन। म चाहिँ बाइक रिन्यू गरेर हुन्डा साइनको खैरनीको बाटो भएर मणिग्राम गएको हो। मलाई यो बाटो थाहा थिएन भित्र, तर त्यो मान्छे जसको बाइक किनेको थिएँ त्यो बाइक मान्छेले मलाई भन्यो कि तपाईँसँग लाइसेन्स छैन, त्यही भएर तपाईँ अब खैरनी भएर नजानुहोस्, यहाँ अगाडिबाट यो भौराबारी भन्ने ठाउँबाट तपाईँ यसरी घुमेर जानुभयो भने परासी पुग्नुहुन्छ है भन्दाखेरि म त्यहाँबाट सोध्दै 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 अलिकति अगाडि गएपछि सोध्ने, फेरि अलि अगाडि गएपछि सोध्ने, म परासी जान छ, यो बाटो जान्छ, यसरी जानुहोस्। त्यहाँबाट फेरि सोध्ने, यहाँबाट जान्छ परासी, हजुर यताबाट जानुहोस्। यसरी मलाई सिकाउँदै सिकाउँदै पठाउँदा यहाँ परासी गाउँमा, ए बन्जरिया गाउँमा आउँदाखेरि मैले बुझेँ कि यो त बन्जरिया रहेछ, बल्ल थाहा पाएँ। अनि मैले यहाँ फुफू हुनुहुन्छ भन्ने थाहा पाए पश्चात म पहिला पनि आएको, अनि उहाँ कहाँ गएर आराम गर्दाखेरि बल्ल भिखु दाईसँग भेट भएको। त्यसरी अनि उहाँ बिमारी अवस्थामा रहेको बेलामा उहाँको लागि म प्रार्थना गर्छु, यदि तपाईँ चाहनुहुन्छ भने सङ्गति पनि दिन्छु भन्दाखेरि उहाँ पनि ल हुन्छ भने पश्चात यसरी सङ्गतिको सुरुवात भएको। हामी कहिले पनि मैले सोचेको थिएन यसरी काम हुन्छ भनेर, तर प्रभुसँगको रुवाई, प्रभुसँगको पर्खाई, प्रभुसँगको जीवन यापन गर्दै गर्दाखेरि प्रभुले काम गर्नुभयो। त्यो पर्खाइको समयमा धेरै लामो लाग्यो, तर प्रभुले गर्न थाले पश्चात त्यो आउनुभयो, उत्तर दिनुभयो, र उहाँ जब दिनुभयो उत्तर तब आशिषमय रह्यो। आमेन, हालेलुया। त्यस कारणले त उहाँले यहाँ पनि भनिँदछ, जब 34-35 तिर हेर्नुहुन्छ अनि धेरै दुःख र कष्टमा परेका व्यक्तिहरू छन् है। अनि उहाँले लेखकले भन्दै हुनुहुन्थ्यो कि आफ्ना सबै कुराहरू प्रभुमा राख्दै धैर्यताको साथमा हामी बस्यौँ भने अनि प्रभुसँग रहिरह्यो भने हाम्रो लागि के छ? ठुलो इनाम छ। के छ? हामी 35 र 36 पढौँ, त्यसैको तलको हिब्रू 10 को 35 र 36।
यसकारण आफ्नो हिम्मत नफाल, जसको ठुलो इनाम छ, किनकि परमेश्वरको इच्छा पूरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ।
आमेन।
आफ्नो धीरजलाई के नगर्नु, नफाल्नु, त्यसै नदिनु, नछोडिदिनुहोस्, तर त्यसमा स्थिर भएर बस्नु र त्यसमा के छ? इनाम छ। आमेन। अनि प्रभुले के भन्नुहुन्छ प्रकाशको पुस्तक 22:12 कि म चाँडै नै आउँदैछु। आमेन। त्यस कारणले उहाँले तपाईँहरूलाई यो भरोसा दिलाउनको लागि उहाँले भन्नुभएको छ। र उहाँले यदि केही ढिलाइ गर्दै हुनुहुन्छ भने निश्चय नै तपाईँको जीवनको लागि ठुलो योजना छ। यदि तपाईँको जीवनमा उत्तर आइरहेको छैन, केही कुराहरू छ भने त्यसको लागि के गर्नुभएको छ? प्रभुले योजना बनाइदिनु भएको छ। त्यो योजना जबसम्म आउँदैन तबसम्म तपाईँ के गर्नुपर्छ? परखाईमा बस्नुपर्छ। तपाईँले प्रार्थना गर्नुपर्छ, तपाईँले उपवासमा अनि प्रभुसँग भरोसा गर्नुपर्छ कि निश्चय नै उहाँले मेरो सबै कुराहरू पुरा गरिदिनुहुनेछ। आमेन। यदि हामी त्याग्ने खालको भयो, गिभ अप गर्ने खालको भयो भने त्यो बनाइदिएको आशिष हाम्रो जीवनमा आउँदैन। त्यस कारणले हाम्रो विश्वासलाई जब एकदमै समस्यामा हुन्छ तब विश्वासलाई हामीले समातेर के गर्नुपर्छ? हाम्रो विश्वासले बलियो एकदमै पक्कड बनाएर हामी हिँड्नुपर्छ। तर कैयौँजना यहाँ चाहिँ चुक्छन्, कैयौँजना लड्छन्। जब कष्ट पीडाहरू आउँछ उनीहरूको जीवनमा धेरै समस्याहरू जब आउँछ उनीहरू चाहिँ हतासिन्छ अनि पछाडि पर्ने गर्दछन् है। तर प्रभुले के भन्नुहुन्छ? म चाँडै नै आउँदैछु। आमेन। जब उहाँ आउनुहुनेछ तब आउनुहुनेछ। त्यस कारणले योबाट हामीले सिक्नुपर्ने, उहाँ कहिले पनि ढिलो गर्नुहुन्न, तर आशिष लिएर आउनुहुन्छ। हालेलुया। अर्को हामी पढौँ 38 पद, हिब्रूको 10:38 पद पढौँ, पढ्नुहोस्।
अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि भने।
यति नै राख्नुहोस्। अनि धर्मीजन केद्वारा जिउनु पर्छ? विश्वासद्वारा है। हामी हेर्दै थियौँ गएको समयमा बिहिबार, विश्वास हामीले कहिले पनि देखेको हुँदैनौँ अनि कुनै कुरा कस्तो हुन्छ भनेर थाहा पनि हुँदैन। तर हामी त्यो नदेखेको कुराहरूमाथि हामी भरोसा गर्छौँ भने त्यो विश्वास हो। के हो? त्यो विश्वास हो। मानव परासीमा केही घटना घट्यो, कसैले आएर तपाईँले भनिदियो भने होला त नि भन्ने कुरा जुन लिनुहुन्छ र अरूले भन्छ ए परासीमा त यस्तो यस्तो घटना घटेछ भन्ने, त्यो भन्नुको अर्थ के हो? सुनाएको भरमा तपाईँले त्यो कुरा निर्धक्कको साथमा भन्दै हुनुहुन्छ। त्यस्तै कारणले वचनले त्यो कुराहरू हामीलाई प्रमाणको रूपमा दिन्छ र भन्छ कि यस्तो कुरा स्वर्गमा छ, प्रभुले यसरी काम गर्नुहुन्छ भने त्यो कुरा तपाईँले जब ग्रहण गर्नुहुन्छ, त्यो कुरा स्वीकार्नुहुन्छ, आफ्नो हृदयमा राख्नुहुन्छ र जब त्यसलाई तपाईँको मुखबाट फेरि बोल्नुहुन्छ, त्यसले तपाईँलाई के देखाउँदछ? तपाईँको विश्वास, तपाईँको भरोसालाई देखाउने गर्दछ। अनि यो चाहिँ विश्वास यस्तो कुरा होइन कि हामी बाँच्यौँ, हामीले जीवन पायौँ, हाम्रो जीवनमा आशिष आयो, त्यति मात्र होइन, तर हरेक दिन जिउने कुराहरू पनि हो। के हो? हरेक दिन जिउने कुराहरू। त्यस कारणले जब कष्टमा तपाईँ पर्नुहुन्छ नि, सुखको कुराहरूमा त अलि मानिसहरू मात्तिन्छन्। कुन बेला मात्तिन्छन्? सुखको बेलामा मान्छे मात्तिन्छ। कहिले अलिकति टुच्च लगाइहालौँ, अलिकति कहीँ अर्कैतिर लागिहालौँ, होइन त कहिले के गरिहालौँ, आयो आजलाई त हो, अर्कोचोटि हेरौँला भन्ने सोच विचारहरू गरिहाल्छ त्यो सुखको बेला। तर दुःखको बेला भयो भने मान्छेले ओहो मैले कहाँनिर गल्ती गरेँ, के गरेँ मैले, किन मेरो जीवनमा यस्तो घटना घट्यो, किन मेरो जीवन चाहिँ अभावले भरियो, ओहो मेरो जीवन बिमारीले थलो परेको छ, मैले कहाँ प्रभु के गल्ती गरेँ, मलाई यस्तो ठुलो रोग दिनुभयो भन्ने कुराहरू आउँछ। जब त्यो घर समस्या भएर गुज्रिरहेको हुन्छ, जब त्यो घरमा रोदनहरू भइरहेको हुन्छ, आँसुहरू बहेर गइरहेको हुन्छ, त्यो मान्छेले अनि बल्ल रियलाइज गर्छ कि ओहो, मेरो जीवनमा यस्तो समस्या रहेछ, यस्तो रहेछ भन्ने कुराहरू अनि प्रभुको अगाडि आउँछ। कहाँ आउँछ? त्यो बेलामा, ठिक भएको बेलामा। किन त्यहाँ खोकेर यहाँ खोक्न लगाउनु भयो है? त्यो व्यक्ति सुखको बेलामा कहिले पनि प्रभुलाई धन्यवाद दिँदैन, प्रभुले कहिले पनि नम्र हुने, होचिने कामहरू गर्दैन, अरूलाई सहायता गर्ने, अरूको उत्साह गराउने यस्तो कामहरू गर्दैन। जब दुःखबाट गुज्रेर भएर जान्छ त्यो मान्छे प्रभुको अगाडि आउँछ, झुक्छ अनि उपवास बस्छ, प्रार्थना गर्छ, रुन्छ, कराउँछ अनि आफूलाई एकदम प्रभुको अगाडि सोझो राख्छ। त्यो समयमा पर्खाइको समय हुने गर्दछ। अनि प्रभुले भन्नुहुन्छ, एकैछिन है नानी, एकैछिन, एकैछिन है बाबु, म आउँदैछु, पर्ख न, म त्यहाँ तिमीलाई आशिष लिएर आउँदैछु, तिम्रो जीवनमा काम गर्नेछु, तिमी दुःखमा छौ, म चाँडै नै आउँदैछु भनेर उहाँले के गर्नुहुन्छ? वचन दिनुहुन्छ। अनि त्यो व्यक्ति के गरिरहेको हुन्छ? विश्वासले जिरहेको हुन्छ। यहाँ केले जिरहेको हुन्छ? विश्वासले। ल प्रभुले भन्नुभएको छ, यो मेरो जीवनमा अप्लाई हुन्छ, मेरो जीवनमा आशिष आउँछ। अनि ऊ चाहिँ प्रभुमा अनि भरोसा गरेर देखेको छैन त्यो कुराहरू आशिषमय हुन्छ कि हुँदैन भनेर, अनि प्रभुमा निरन्तर हिँडिरहेको हुन्छ, उसको बुझाइ अनुसार, उसले सोचेको कुरा अनुसार। अनि हामी दोस्रो कोरिन्थी 5:7 भन्दछ, हामी केबाट हिँड्छौँ? आँखाको देखाइबाट होइन, हाम्रो दृष्टिबाट हिँड्दैनौँ हामी, तर विश्वासद्वारा हिँड्छौँ। आमेन। अनि केबाट हिँड्छौँ? विश्वासद्वारा हिँड्छौँ। आमेन। अनि त्यो बेलामा तपाईँको केही पनि चलिरहेको हुँदैन। के आउँछ? केवल विश्वास आउँछ। के आउँछ? भरोसा आउँछ। त्यो बेलामा अब मेरो सबै चिन्ता फिक्री तपाईँमा राख्छु प्रभु। केमा राख्छु? प्रभुमा। त्योभन्दा अगाडि मसँग पैसा छ, मसँग समय छ, मसँग बल छ, मसँग जवानी छ, म सब कुराहरू गर्न सक्छु है, मैले गरेको कारणले त भइरहेको छ, मैले पढेन भने इक्जाममा म फेल हुन्छु भन्दै, अनि मैले यो बनाएन भने त कसरी बन्थ्यो त, मैले गरेको हो भन्ने कुरा आउँछ। जब समस्यामा पर्छ त्यो मानिस, जब अभावमा पर्छ, तब भन्छ प्रभु तपाईँ मात्र हुनुहुन्छ, अरू कोही पनि छैन भन्न थाल्दछ। त्यो बेलामा मात्र सम्झिन्छ, अरू बेलामा त को म, अरू बेलाको म भन्दै हिँडिरहेको हुन्छ। तर त्यो बेलामा जब ऊ एकदमै दुःख र कष्ट पीडा भएर जान्छ नि, त्यो बेलामा के भन्छ? प्रभु तपाईँ हुनुहुन्छ। अनि पहिलो पत्रुस 5:7 बताउँदछ, पढौँ त। पहिलो पत्रुस 5:7। सबै आफ्नो चिन्ता फिक्रीहरू कहाँ फ्याँकिदिनुपर्छ, कहाँ राखिदिनुपर्छ? प्रभुमा।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
उहाँले तिमीहरूको फिक्री अर्थात् तपाईँहरूको फिक्री गर्नुहुन्छ। अनि सारा चिन्ता फिक्रीहरू कसको माथि राख्नुपर्छ? परमेश्वरमाथि। आमेन, हालेलुया। त्यस कारणले तपाईँहरूले के गर्न सक्नुपर्छ? मेरो ज्ञानले, बुद्धिले, बलले, पैसाले हुँदैन प्रभु, यो तपाईँले चाहनुहुन्छ भने एकै मिनटमा हुन्छ, एकै छिनमा, आजै हुनेछ, यही हप्तामा हुनेछ। तर तपाईँले चाहनुहुन्छ भने मेरो बल, मसँग पैसा छ तर केही पनि हुँदैन प्रभु, जब तपाईँ चाहनुहुन्छ यो सबै कुराहरू सम्भव हुनेछ। त्यस कारणले घटीमा होस् या प्रशस्तमा होस्, सबै कुरा कसमा राख्नुपर्छ? परमेश्वरमा। अनि परमेश्वरले तपाईँले आशिष दिनुहुन्छ। आजको वचनको शीर्षक के रहेको छ? जब पर्खाइ हुन्छ या तब विश्वासमा जिउनु, हैन? विश्वासमा जिउनु जब पर्खाइ हुन्छ, अर्थात् तपाईँको पर्खाइ यसरी नै हुन्छ। त्यो कष्टको बेलामा तपाईँलाई धेरै दिन भए जस्तो लाग्छ, थोरै समय पनि, है। त्यस कारणले भरोसा गर्नुपर्छ प्रभुमा। के गर्नुपर्छ? तपाईँको कष्टको बेलामा पनि स्थिर रहनुपर्छ। जसरी सुखको बेलामा हुनुहुन्थ्यो त्यसरी नै दुःखको बेलामा स्थिर भएर अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा हामी पढौँ, हिब्रू 10:38 पदमै हामी हेरौँ। हिब्रू 10:38 पद पढ्नुहोस्। पढ्नुहोस् कसैले।
अब धर्मी जन बिश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुँदैन।
मेरो प्राण त्योसँग प्रसन्न हुँदैन। अनि यी व्यक्तिहरू कस्तो हुन्छ भने संसारको कुराहरू देखेर, संसारको मानिसहरूले केही कुराहरू भनेको कारणले गर्दा उनीहरूको शरीर अनुसार भएन, उनीहरूको शरीरले जे चाहन्थ्यो त्यो जस्तो भएन, संसारको मानिसहरूले के के भने त्यो अनुसार नगरेको कारणले गर्दा अब मन चाहिँ के हुन्छ, प्रभुको तिर त अब भएन, वचन अनुसार चल्न मन लागेन, अब तब आफ्नो अनुसारको चिन्ता र फिक्री गर्छ, आफ्नो अनुसार गर्न थाल्छन् यिनीहरूले। अब जब गर्न थाले पश्चात प्रभुबाट टाढा हुने कामहरू अनि प्रभुमाथिको भरोसाहरू हट्छ। अनि त्यो गर्दै गर्दा प्रभुलाई खुसी तुल्याउँदैनन्। के गर्दैनन्? परमेश्वरलाई खुसी नतुल्याउनु भएको आफैमाथि के ल्याउनु हो? श्राप ल्याउनु हो। के ल्याउनु हो? उनीहरू अब विजयको जीवनबाट केमा फर्किँदैछन्? अब डरको जीवनमा जिउँदैछन्। उनीहरूसँग अब के छैन? विश्वास छैन। अब संसारतिर फर्किँदैछन्। उनीहरू आफ्नो हात जुवामा राखेर पछाडि हेर्ने काम गर्दैछ। कता हेर्दैछ? पछाडि हेर्ने काम गरेर। लुका 9:62 भन्दछ, यहाँ यसरी लेखेको छ, And Jesus said unto him, No man having put his hand to the plough and looking back is fit for the kingdom of God. परमेश्वरको राज्यको लागि त्यो व्यक्ति अलि अयोग्य ठहरिन्छ। के ठहरिन्छ? जसले आफ्नो जुवामा हात राखिसके पश्चात ऊ कता हेर्नुपर्छ? गोरुहरूमा त्यो के नलागोस्, फार नलागोस् भनेर अगाडि हेर्नुपर्ने। तर जुवामा त्यो हलो समातिसकेको, मुठो समातिसकेको मान्छेले पछाडि फर्केर हेर्न थाल्यो भने के हुन्छ? उसको जीवनमा कहीँ न कहीँ शङ्का उपशङ्काहरू हुन्छ। ऊ चाहिँ प्रभुलाई खुसी तुल्याउन सकिरहेको हुँदैन। त्यो व्यक्तिहरूले हरेक दिन प्रभुमा असल प्रकारको विश्वासमा नजिएको कारणले गर्दा ऊ दुखित तुल्याउने गर्दछ प्रभुलाई। त्यस कारणले गर्दा कहीँ कदापि तपाईँको जीवनमा कष्ट आयो, पीडा आयो भने, तपाईँलाई समस्या आयो भने कहिले पनि प्रभुलाई दुखित तुल्याउने काम नगर्नुभएको छ। म त प्रभुलाई मेरो जीवनमा त फापेन। कतिजनाले के भन्छन्, म चर्चमा गएँ फापेन। फापेन भनेको बुझ्नुभयो? सुइटेबल भएन। के भन्छ अर्को शब्दमा, सुहाएन। येशूमा गयो आशिषमय भएन, हैन? अब चर्च सर्च छोड्दै गोली मार, अब पहिलाको जस्तै जिउने। हेर त येशूलाई पाएको त यो भयो, त्यो भयो, यस्तो भयो, कति धेरै आशिष पाएको थियो, तर अब येशूलाई छोडिदियो, अब त्यहाँ हामी भएको जस्तो काम सबै भयो, अब चाहिँ भयो, पुरा भयो, अब चर्च जानुहुन्न। यस्तो प्रकारको कन्सेप्टहरू राख्ने काम चाहिँ गरेको कारणले गर्दा उनीहरू आशिषमय हुँदैन। उनीहरूको जीवनमा अशान्ति, पापहरू, अन्धकारका शक्तिहरूले काम गर्न थाल्छ उनीहरूको जीवनमा। अनि काम गर्न थाले पश्चात ऊ निश्चय नै केही समय पश्चात उसको जीवनमा फेरि केले घेर्नेछ? दुःख, कष्ट, पीडाले। केही समय त रहला आशिष, तर शैतानले त्यो खोसेर लैजान्छ। के गर्छ? शैतानले सबै आशिषहरू खोसेर लैजान्छ उसको जीवनबाट र ऊ दुखित हुन पुग्दछ। त्यो बेलामा बल्ल ऊ रियलाइज गर्छ, जब उसको जीवन शैतानले पहिलाको भन्दा डबल काम गर्न थाले पश्चात, उपद्रव मचाउन थाले पश्चात ऊ बल्ल रियलाइज गर्छ, ऊ बल्ल बुझ्दछ कि ओहो, मेरो जीवनमा त यस्तो शैतानले काम गरेछ। अनि ऊ प्रभुतिर फर्किन थाल्दछ, प्रभु मलाई क्षमा गर्नुहोस् प्रभु, रुने कामहरू गर्छ। अनि ऊ पश्चाताप गर्छ र प्रभुमा जब फर्किन्छ, प्रभुले भन्नुहुन्छ उसलाई, एकैछिन छोरा, म आउँदैछु, म आइहालेँ। अनि त्यो बेलामा विश्वासहरू बढ्छ। अनि त्यो बेलामा त्यो व्यक्ति आशिषित हुन्छ, प्रभु उसको जीवनमा आउनुहुन्छ है। हुन्छ, हामी 37 र 38 हामी फेरि सर्लक्क हामी पढ्नेछौँ। कसैले पाउनुहुन्छ भने पाठ गर्नुहोस्। हिब्रू 10 को 37 र 38।
37 र 38।
हजुर।
किनभने थोरै समयपछि उहाँ जो आउनुहुनेछ, आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। तब धर्मी जन विश्वासद्वारा जिउनेछन्, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
39।
तर हामी तिनीहरू मध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरू मध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्छन्।
आमेन। अनि साँच्चै नै जो तपाईँहरू केही समयको पर्खाइमा हुनुहुन्छ, तपाईँहरू कहाँ जानुहुनेछ? स्वर्गमा जानुहुनेछ। कहाँ जानुहुनेछ? निश्चय नै प्रभु आउनुहुनेछ र तपाईँहरूलाई लिएर जानुहुन्छ। तपाईँको जीवनमा भएको आँसुहरू पनि के गर्नुहुनेछ? पुछिदिनुहुनेछ। उहाँ चाहिँ स्वर्गमा लिएर जानुहुनेछ। र तपाईँको जीवनमा आशिष त आयो आयो, तर तपाईँको प्राण, तपाईँको शरीर पनि कहाँ हुनेछ? स्वर्गमा हुनेछ। उहाँ ढिलाइ गर्नुहुने छैन, उहाँ निश्चय नै आउनुहुनेछ। सतावट गर्ने तपाईँले सताउँछ भने प्रभुलाई धन्यवाद दिन सिक्नुहोस् त्यो समयमा। अनि कोही पछाडि हट्छ भने उनीहरू कसको लागि? नष्टको लागि, अर्थात् क्रिस्ट विरोधीको लागि, अर्थात् एन्टिक्राइस्टको लागि जुन ठाउँ टुपारिएको छ उनीहरू पनि त्यही नै जानेछ त्यसैको लागि। त्यसकारण तपाईँहरू यदि जिउनुहुनेछ भने केद्वारा जिउनुहुनेछ? विश्वासद्वारा भन्ने कुराहरू। त्यसकारण तपाईँहरू यो यात्रामा जाँदै गर्दाखेरि तपाईँको यो परीक्षा अर्थात् पर्खाइको घडीमा केद्वारा जिउनुपर्छ तपाईँ? विश्वासद्वारा। यदि तपाईँको जीवनमा विश्वास छैन भने, तपाईँले त्यो विश्वासको साथमा प्रार्थना गर्दै हुनुहुन्न भने तपाईँ आफै पनि असफल, अयोग्य र अनफिट र हात चाहिँ केमा राखेको? जुवामा राखेको, पछाडि हेर्ने व्यक्ति जस्तो बन्नुहुन्छ। त्यसकारणले हर घडी हर समय प्रभुमाथि भरोसा राखिकन अगाडि बढ्नुपर्छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको अनुग्रह रहेको होस्, तपाईँको कृपा रहेको होस्। म तपाईँलाई धन्यवादको साथमा आजको वचन जो प्रभु छरिएको छ अनि पर्खाइमा विश्वासद्वारा जिउनु प्रभु। अनि यो पर्खाइमा हाम्रो जीवनमा धेरै समस्या उथल पुथल आउँछ प्रभु, अनि हामीलाई जिउनको लागि धेरै गाह्रो हुन्छ। त्यो बेलामा तपाईँको वचन, तपाईँको सहायता, तपाईँको उपस्थिति हामीलाई धेरै नै ठुलो आवश्यकता पर्छ प्रभु। अनि यो कुरा अनि निश्चय फेरि तपाईँले उत्तर दिनुहुन्छ भन्ने कुरा बुझेका छन् प्रभु। आज प्रभु तपाईँले उहाँहरूको हर घडी तपाईँले आशिष तुल्याउनु भएको होस्। जब पर्खाइको समय छ, जब पर्खिँदै हुनुहुन्छ भने निश्चयता र विश्वास र भरोसाको साथमा उहाँहरू अगाडि बढ्न सकेका हुन्। पछाडि हट्ने, हलोमा हात राखेको जस्तो नभएको होस्, तर एउटा अडिग र नटुट्ने र नहट्ने त्यस्तो अडिगमा प्रभु अनि राख्ने प्रभु अनि त्यस्ता व्यक्तिहरू बनाउनु भएको होस्, त्यस्ता प्रकारको फलहरू लाग्न सकेको होस् र प्रभुले निश्चय नै गर्नुहुन्छ भनी विश्वास राखिकन अगाडि बढ्न निम्ति सहायता गर्नुभएको होस्, उहाँहरूको भरोसा बढाइदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद भएको होस् प्रभु, यो वचनमा तपाईँको आशिष छ भनी म विश्वास गर्दछु, अनुग्रह चाहन्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह।
किनभने थोरै समयपछि उहाँ जो आउनुहुन्छ, आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। अब धर्मी जन बिश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
आमेन। अनि आज चाहिँ हामी बिश्वासद्वारा जिउनु जब हामी परखाईमा हुन्छ,